नेपालका 100 पुरातात्विक, ऐतिहासिक, धार्मिक तथा पर्यटकीय गन्तव्य मध्येको एक महत्त्वपूर्ण स्थलका रूपमा रहेको पश्चिम नवलपरासी जिल्लाको बर्दघाट नगरपालिका वडा नम्बर 5 मा अवस्थित कञ्चनगढी क्षेत्र पछिल्लो समय सबैको रोजाइको स्थान बन्न पुगेको छ। अहिले नवलपरासी लगायत रूपन्देही जिल्लाबाट समेत पिकनिक खान र घुम्न आउनेहरूको निकै भिड लाग्न थालेको छ। पर्यटन प्रवर्धनका लागि पुरातात्विक, ऐतिहासिक, धार्मिक तथा पर्यटकीय गन्तव्यका रूपमा रहेको कञ्चनगढी भौतिक पूर्वाधार र सेवा सुविधाका हिसाबले क्रमशः सुन्दर र आकर्षण बन्दै गएको छ।
47 साल मैले सपना देखेँ अचानकमा, अनि आएर खन्दाखेरि त्यो जो मूर्तिहरू फेला पारेँ। अनि त्यहाँबाट म यहीँ चाहिँ सानो कुटी बनाएँ, बस्न लाएँ। अब आज चाहिँ यस्तो भयो कि सरकारले निगरानी गरिदियो, म बहुत खुसी छु।
सोखानीका स्थानीय पुजारी परमेश्वर थारूले सपनामा मूर्ति देखेर कुटी बनाएर बस्न सुरु गरेसँगै त्यसको खोजी गर्दै जाँदा मल्लकालीन समयको कञ्चनगढी किल्ला रहेको पुष्टि हुन आएको छ, जसका कारणले गर्दा सङ्घीय सरकारले नेपालका 100 पुरातात्विक, ऐतिहासिक, धार्मिक तथा पर्यटकीय गन्तव्य मध्येको एक महत्त्वपूर्ण स्थानका रूपमा सूचीकृत गरेर बजेट विनियोजन गरेको छ भने स्थानीय बर्दघाट नगर सरकारले समेत कञ्चनगढीको विकासमा जोड दिएको छ। बर्दघाट नगरले तयार गरेको 14 करोडको आयोजनामा अहिले पर्यटकीय पूर्वाधारका लागि भौतिक विकासको काम क्रमिक रूपमा भइरहेको छ। पुरातात्विक, ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलका रूपमा रहेको कञ्चनगढी क्षेत्रको विकास, प्रचार प्रसार र संरक्षणलाई अझ प्रभावकारी बनाउँदै लैजाने कार्यमा स्थानीय वडावासीहरू निकै लागि परेका छन्।